छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरू। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपालमा सामाजिक सञ्जाल बन्द नहुने स्पष्ट पारे। उनले सामाजिक सञ्जाललाई नयाँ मूलधारको सञ्चार माध्यम मान्दै व्यवस्थित र जिम्मेवार बनाउनेमा सबैले साथ दिनुपर्ने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले धेरै प्रयत्न गर्दा समेत प्रचण्डसँग भन्दा ओलीसँग पुरानो सम्बन्ध भए पनि ओलीलाई सुधार्न नसकेको बताए। ओली आफ्नो अहंकारले गर्दा जेनजी विद्रोह मार्फत सत्ता च्युत भएको आरोप लगाउँदै एमालेसँग विद्रोह गर्नुको औचित्य पुष्टि भएको उनको जिकिर। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईद्वारा व्यवस्था परिवर्तनको माग राख्दै मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा। आन्दोलन हिंसात्मक नहुने र मेचीदेखि महाकाली सम्मका क्षेत्रमा सञ्चालन हुने बताउँदै नागरिकलाई दैनिक उपभोग्य वस्तुहरू जम्मा गर्न र कर्मचारीहरूलाई बिदामा बस्न उनको आग्रह। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीद्वारा संविधानभन्दा बाहिर गएर राष्ट्रपतिलाई अन्तरिम सरकार गठन गर्ने अधिकार नभएको जिकिर। उनले जेनजीको माग संविधान संशोधन नभई पूरा हुन नसक्ने दावी गर्दै प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति प्रधानमन्त्री र मन्त्री हुन नसक्ने बताए। मुस्ताङको हिड्न भ्यालीमा अलपत्र परेका 3 बेलायती महिला सहित 12 स्वदेशी पर्यटकको उद्धारको प्रयास जारी। 200 विदेशी पर्यटक सहित मनाङमा फँसेका 1500 पर्यटकको सुरक्षाकर्मीद्वारा उद्धार। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीमा नयाँ नेतृत्व चाहिएको भन्नेहरूलाई उपनिर्वाचन जिम्मा दिँदा राम्रो नतिजा ल्याउन नसकेको बताए। अहिले पार्टी महाधिवेशनमा भन्दा निर्वाचनमा केन्द्रित हुने समय रहेको उनको जिकिर। आज काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित सहरमा। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको आइक्यूएयरका अनुसार आज बिहान काठमाडौँको वायु प्रदूषण 167 AQI मापनमा। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुलुकमा निर्वाचनको विकल्प नभएको बताए। निर्वाचन शान्तिपूर्ण र धाँधली रहित हुनुपर्नेमा जोड दिँदै मतदानको वातावरण बनाउनु पर्ने उनको भनाई। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा आन्दोलनरत नर्सहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह। नर्सहरूको सम्मान, सुरक्षाको ग्यारेन्टी र पेसागत अधिकार सुनिश्चित नभई नेपालको जनस्वास्थ्य सेवा प्रणाली बलियो बन्न नसक्ने उनको जिकिर। बीमा कम्पनीहरूद्वारा जेनजी आन्दोलनमा भएको क्षतिको दाबीमा पाउने 3 अर्ब रुपैयाँ अग्रिम भुक्तानी। बीमा प्राधिकरणद्वारा बीमितलाई दाबीको 50% सम्म अग्रिम भुक्तानी गर्न निर्देशन। रूपन्देहीमा यात्रुवाहक इबी गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु, 4 जना गम्भीर घाइते। डोटीमा पूर्वी चौकी गाउँपालिका 1 की 27 वर्षीय शिक्षिका जानकी खड्का घर नजिकै झुन्डिएको अवस्थामा मृत फेला। घटनास्थलबाट अधिकृतको नाममा लेखिएको सुसाइड नोट भेटिएपछि घटनासँग सम्बन्धित भन्दै शिक्षा समन्वय इकाइ डोटीमा कार्यरत शिक्षा अधिकृत गणेश राउल नियन्त्रणमा। गाजामा भएको इजरायली आक्रमणमा परी 60 जनाको मृत्यु। स्थानीय अस्पतालका अधिकारीहरूले बुधबार जानकारी दिँदै यो घटनालाई यस महिनाको सुरुदेखि लागू भएको नाजुक युद्ध विरामका लागि सबैभन्दा गम्भीर चुनौती भएको बताए। ब्राजिलको रियो दी जेनेरियोमा लागु औषध तस्कर र माफिया विरुद्धको प्रहरी कारबाहीमा 64 जनाको मृत्यु, 81 जना पक्राउ। बंगलादेशकी फरार पूर्व प्रधानमन्त्री शेख हसिनाद्वारा आफ्नो पार्टी अवामी लीग बिना हुने आगामी निर्वाचनले देशमा नयाँ विभाजनको बीज रोप्ने चेतावनी। उनीद्वारा एएफपीलाई पठाएको लिखित प्रतिक्रियामा आफ्नो पतनपछि पहिलो पटक सार्वजनिक रूपमा बोल्दै मानवता विरुद्धको अपराधको मुद्दालाई न्यायशास्त्रको मजाक र पूर्व निर्धारित फैसला भन्दै कडा आलोचना। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीले आज सिक्किमको पाल्जोर स्टेडियममा भारतसँग च्यारिटी अनअफिसियल मैत्रीपूर्ण खेल खेल्दै। नेपालका नियमित कप्तान सावित्रा भण्डारी, गोलकिपर एन्जिला तुम्बापो सुब्बा र प्रीति राई आजको खेलमा सहभागी नहुने। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।